नमस्ते। आज फेरि पनि एउटा नयाँ बिमा योजनाको बारेमा जानकारी दिने उद्देश्यले म दीपक गौतम यहाँहरू सामु उपस्थित भइसकेको छु। नेसनल लाइफ इन्सुरेन्स कम्पनीले विक्रम सम्वत 2044 सालदेखि आजसम्म आइपुग्दा यहाँहरू सामु थुप्रै बिमा योजनाहरू प्रस्तुत गर्दै आइरहेको छ। यी थुप्रै बिमा योजनाहरूमध्ये म आज यहाँहरू सामु सञ्जीवनी सावधिक अमृत बिमा योजनाको बारेमा जानकारी दिने उद्देश्यले यहाँहरू सामु उपस्थित भइसकेको छु। विशेष गरी नेसनल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएका पोलिसीहरूमध्ये कम्पेरिटिभली सस्तो, सहज र ग्रुपमा विभिन्न कम्पनी, होटल, रेस्टुरेन्ट लगायतका सङ्घ संस्थाहरूले समेत दैनिक 100, 150, 200 रुपियाँ बचत गराएर आफ्ना कर्मचारीहरूको बिमा गराउन सक्ने, थोरै आम्दानी भएका व्यक्तिहरूले पनि सानो रकमको बिमा गर्न सक्ने प्रकारको बिमा यो रहेको छ। 2 लाखभन्दा बढी एमाउन्टबाट यो बिमालाई सुरु गर्न सकिन्छ र 2 लाखभन्दा बढी बिमा गर्दाखेरि छुट पाउने खालको व्यवस्था पनि छ। यहाँहरूलाई सर्वविदितै छ, नेपालको निजी क्षेत्रको पहिलो बिमा कम्पनी जुन 2044 सालदेखि आजसम्म निरन्तर रूपमा यहाँहरूको सेवामा समर्पित छ। अब मैले यो प्रश्न सबै भिडियोमा गर्ने गर्छु। सवारी साधनको बिमा गरेर म त ढुक्क छु हजुर नि भन्ने जुन यो एउटा क्वेसन छ, यसले एउटा सिम्बोलिक खालको एन्सर जीवन बिमालाई पनि दिन्छ भन्ने अपेक्षाले मैले यो प्रश्न आज यहाँ पनि जोडेको छु। पक्कै पनि हामीले जोडेको सम्पत्ति, हामीले जोडेको सानो एउटा हिस्सा सवारी साधनको हामी माया गर्छौँ, ख्याल गर्छौँ, कतै ठोक्किन्छ कि, कतै कुच्चिन्छ कि, नोक्सानी हुन्छ कि भन्ने हामीलाई डर छ। तर हामी आफैले आफ्नो जीवनलाई भोलि के भएमा के गर्ने होला भन्ने सोचिरहेका हुँदैनौँ। त्यसैले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले भोलि हुन सक्ने सम्भावित आर्थिक क्षतिलाई, आर्थिक नोक्सानीलाई कम गर्नको लागि, घटाउनको लागि आज नै जीवन बिमा गर्नु आवश्यक छ। त्यसैले आज नै आफ्नो जीवन बिमा गरेर ढुक्क हुनुहोस्, ताकि भोलि के होला, भोलि कस्तो होला भन्ने किसिमको कुनै दुविधा, कुनै किसिमको चाहिँ डर, त्रास यहाँहरूमा नहोस् भन्नको लागि म यहाँहरूलाई बिमा गर्न अनुरोध गर्न चाहन्छु। अरू धेरै कुरा नगरिकन म आज सञ्जीवनी सावधिक अमृत बिमा योजनाको बारेमा चर्चा गर्न गइरहेको छु। यतापट्टि साइडमा मैले नेसनल लाइफ इन्सुरेन्स कम्पनीले निर्धारण गरेको लेटेस्ट बोनस रेटको एउटा विवरण पनि प्रस्तुत गरेको छु। यो बोनस रेट आर्थिक वर्ष 2075-76 को बोनस रेट हो। अहिले हामी आर्थिक वर्ष 2077-78 छौँ। आशा छ यो आर्थिक वर्षमा बिमा गर्नुहुने व्यक्तिहरूले यो बोनस बढेर 66, 67, 70को एराउन्डसम्म पाउनुहोस् भन्ने हामी अपेक्षा गर्छौँ। पक्कै पनि कम्पनीको फाइनेन्सियल स्ट्रेन्थ, नाफा वृद्धि लगायतका कुराहरूलाई हेर्दा आगामी दिनमा नेसनल लाइफ इन्सुरेन्स कम्पनीले आफ्ना बिमितहरूलाई योभन्दा नि अझ उच्च बोनस दिने कुरामा कुनै दुई मत छैन। यो बोनस चाहिँ मैले किन प्रस्तुत गरेको हो भने यहाँ हामीले लेखेका हुन्छौँ, अन्तिममा हामीले प्राप्त गर्ने भनेको बिमाङ्क रकम र 15 वर्षको बोनस भनेका हुन्छौँ। यो 15 वर्षको बोनस भनेको चाहिँ पहिलो वर्षको बोनस यो आर्थिक वर्षमा जति हुन्छ त्यही एमाउन्ट पाइन्छ। दोस्रो वर्षको बोनस भनेको दोस्रो वर्षको आर्थिक वर्षमा जति बोनस हुन्छ त्यही अनुसार पाइन्छ। त्यसैले धेरै बोनस हुनु भनेको अन्तिममा प्राप्त गर्ने पैसा पनि धेरै पाउनु। त्यसैले बोनस धेरै हुँदा बिमितले प्राप्त गर्ने एकमुष्ट रकम पनि धेरै हुन आउँछ। अब कुरा गरौँ सञ्जीवनी सावधिक अमृतको बारेमा। सञ्जीवनी सावधिक अमृतमा यहाँ मैले एउटा उदाहरण ल्याएको छु। दैनिक लगभग 200 को बचत गर्दा 15 वर्षे 10 लाखको सञ्जीवनी सावधिक अमृत बिमा सुरु गर्न सकिन्छ। हामीले रु 200 को ठाउँमा रु 100 बचत गऱ्यौँ भने लगभग 5 लाखको बिमा हुन्छ। होइन 100 पनि सकिँदैन, 50 बचत गरौँ न त दिनको, होइन एउटा सामान्य चटपटको पैसा बचत गरौँ भने पनि हामी 2.5 लाख 3 लाख बराबरको बिमा सुरु गर्न सक्छौँ। यो अवधि 15 वर्ष भएको कारणले गर्दा रु 200 दैनिक बचतले 10 लाखको बिमा हुने हो। तर यो अवधि 15 वर्षलाई बढाएर 20 वर्ष पुर्याउने हो भने फेरि बिमाङ्कको जुन त्यो प्रिमियम हुन्छ त्यो प्रिमियम रकम चाहिँ घट्छ। बिमा अवधि बढाउनु भनेको प्रिमियम रकम घट्नु हो, बिमा अवधि घटाउनु भनेको प्रिमियम रकम बढ्नु हो। त्यसैले हामीले कति लाखको बिमा गर्दा कति प्रिमियम तिर्छौँ भन्ने होइन कि कति लाखको बिमा कति वर्षको लागि गर्दा कति प्रिमियम तिर्छौँ भन्ने कुरा चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। र यो उदाहरणमा मानौ कुनै एउटा व्यक्तिले 10 लाखको बिमा गर्यो, वार्षिक रूपमा उसले लगभग लगभग 72-73 हजारको एराउन्डमा प्रिमियम बुझाउनु पर्ने हुन्छ कम्पनीलाई। उमेर कम छ भने कम बिमा शुल्क पर्छ, बढी छ भने बढी बिमा शुल्क पर्छ। त्यसैले उमेर अनुसार पनि बिमा शुल्क थपघट हुन जान्छ। त्यसैले यहाँ मैले लगभग भन्ने शब्द राखेको छु। र यसरी दैनिक रूपमा हामीले 200 रुपियाँ बचत गर्दा वार्षिक प्रिमियम बुझाएर 10 लाखको बिमा हामी सुरु गर्छौँ। र पहिलो बिमा सुरु गरिसकेपछि यदि बिमितलाई विविध जटिल रोगहरू लाग्यो भने, घातक रोगहरू लाग्यो भने, जस्तै हार्ट एट्याक हुनसक्छ, मृगौला फेल भएर मृगौलाको डायलिसिस गर्ने, ट्रान्सप्लान्ट गर्ने हुनसक्छ, विभिन्न किसिमका क्यान्सर ट्युमरहरू हुनसक्छ, प्यारालाइसिस हुनसक्छ, ओपन हार्ट सर्जरीहरू हुनसक्छ। यस्ता खालका जटिल रोगहरू लाग्यो भने नेपाली समाजमा घर घडेरी बेचेर उपचार गर्नुपर्ने अवस्था आइरहेको हुन्छ। यस्तो अवस्थामा हामीले पहिलो किस्ता बिमा बुझाइसकेपछि यदि हामीलाई यस्ता जटिल रोगहरू लागेमा अबको दिनमा बिमाङ्क रकम 10 लाखसम्मको उपचार गर्न कम्पनीले नै निःशुल्क पैसा दिनेछ अर्थात् कम्पनीले नै उपचार गराइदिनेछ। हामीले 50 लाखको बिमा गऱ्यौँ, 50 लाखसम्म उपचार खर्च पाउँछौँ, 20 लाखको बिमा गऱ्यौँ, 20 लाखसम्मै पाउँछौँ। र यो उदाहरणमा हामीले 10 लाखको बिमा गरेका छौँ, त्यसैले 10 लाखसम्म हामीले उपचार खर्च पाउँछौँ, जबकि हामीले एक किस्ताको एउटा प्रिमियम मात्र बुझाएका हुन्छौँ, जसको प्रिमियम शुल्क भनेको लगभग 72-73 हजार हुन्छ। त्यस्तै गरी अर्को विशेषता छ, पहिलो प्रिमियम बुझाएपछि रोग अथवा दुर्घटनाको कारणले गर्दा बिमित पूर्ण रूपमा अशक्त भयो, थला परेर बस्यो, व्हिलचेयर चढ्नु पर्यो, प्यारालाइसिस भयो अथवा हिँडुल गर्न नसक्ने, काम गर्न नसक्ने अवस्थामा पुगेर डाक्टरले यो व्यक्ति डिजेबल छ भन्ने प्रुभ गरिदिनु भयो भने त्यो अवस्थामा बिमितले तत्कालै 10 लाख रुपियाँ प्राप्त गर्छ। भनेको एक किस्ता बुझाएको हुन्छ, हामी अशक्त भयौँ, थला पऱ्यौँ भने तत्कालै हामीले एक किस्ता त्यो 72-73 हजार बुझाए पनि हामीले तत्कालै 10 लाख रुपियाँ पाउँछौँ। र त्यो 10 लाखले त्यो थला परेको व्यक्तिले आफ्नो गुजारा चलाउने, आफ्नो खर्च मेन्टेन गर्ने काम गर्न सक्नुहुन्छ। र सँगसँगै बिमा सकिँदैन, बिमा कन्टिन्यू नै हुन्छ। 10 लाख पाएर पनि बिमा कन्टिन्यू हुन्छ, रिस्क कभरको कुराहरू रहि नै रहन्छ र बाँकी किस्ता भने बुझाउनु पर्दैन, किनकि थला परेको व्यक्तिले काम गर्न सक्दैन, काम गर्न नसकेपछि बाँकी किस्ता बुझाउनु पर्ने बाध्यता हुँदैन। त्यसैले 15 वर्षको अवधि छ भने 15 वर्षको अवधिसम्म प्रिमियम छुट हुन्छ, बिमा कन्टिन्यू हुँदै जान्छ र 15 वर्षको अवधि सकिए पछाडि 10 लाख रुपियाँ बिमाङ्क रकम र 15 वर्षको बोनस भनेको लगभग लगभग 10 लाख बराबरै हुन आउँछ। त्यो चाहिँ यस्तै गरी जस्तै 10 लाखको बिमा गर्दा 2075-76मा बिमा गर्ने मान्छेले त्यो आर्थिक वर्षमा 64,000 बोनस पाउनुहुन्छ। अर्को वर्ष मानौँ 76-77मा बोनस बढेर 66 भयो भने 66,000 पाउनुहुन्छ। यसरी चाहिँ बोनस बढ्दै जाने हो, प्रत्येक वर्षको बढ्दै जान्छ र त्यो बोनस एकमुष्ट एभरेजमा जोड्दाखेरि चाहिँ लगभग 10 लाख बराबर नै हुन आउँछ एभरेजमा है। ठ्याक्कै 10 लाख हुँदैन, 10 लाख 20-30 हजार हुन नि सक्छ, 9 लाख 80-90 हजार हुन नि सक्छ, त्यो भविष्यमा हुने कुराहरू हो। त्यसैले लगभग बिमाको रकम र बोनस जोड्दा 20 लाखको एराउन्डमा चाहिँ बिमितले पैसा प्राप्त गर्ने हुन्छ। भनेको थला परेर काम गर्न नसक्ने भएको अवस्थामा बिमितलाई तत्काल 10 लाख दिने, किस्ता पुरै छुट हुने र अन्तिममा 20 लाख बराबर पैसा पनि पाउने भनेको 72,000 73,000 रुपियाँ हामीले कम्पनीमा बुझाएको कारणले गर्दा 30 लाख रुपियाँको आर्थिक क्षतिपूर्ति बिमा कम्पनीले हामीलाई हस्तान्तरण गर्छ। त्यसैले यी सुविधाहरू भोलि पाउनको लागि अथवा हामीलाई भोलि भवितव्यता केही पर्यो, दुर्घटना परियो भने यस्तो सुविधा पाउनको लागि हामीले आज बिमा गर्नुपर्छ। हामी कसैलाई थाहा छैन भोलि के हुन्छ, कहाँ गएर दुर्घटना हुन्छ, कहाँ गएर मानिसलाई कस्तो समस्या पर्छ, हामी कसैले पनि भन्न सक्दैनौँ। त्यसैले आज नै आफ्नो बिमा सुरु गर्नु। र अर्को छ, पहिलो प्रिमियम बुझाएपछि यदि बिमित दुर्घटनाको कारणले भवितव्यतामा पर्नुभयो भने बिमाङ्क रकम 10 लाख, दुर्घटना लाभ अर्को 10 लाख र बोनस गरेर 20 लाख प्लस बोनस परिवारलाई हस्तान्तरण गरिन्छ। जति वर्ष पछाडि त्यस्तो दुर्घटना हुन्छ त्यति वर्षको बोनस जोडेर हस्तान्तरण गरिन्छ। र यस्तो दुर्घटना फेरि मानौँ 5 वर्षदेखि पछाडि अर्थात् 6 वर्षदेखि 10 वर्षको बिचमा भयो भने बिमाङ्क रकमको 125% पाइन्छ। दुर्घटना लाभ आफ्नो ठाउँमा छ, बिमाङ्क रकमको 125% भनेको 10 लाख बिमा गर्नेले 12,50,000 रुपियाँ प्लस दुर्घटना लाभ प्लस बोनस पाउनुहुन्छ। यदि यस्तो खालको दुर्घटना 11 वर्षदेखि 15 वर्षसम्म भयो भने 150% अर्थात् 15 लाख प्लस दुर्घटना लाभ प्लस बोनस पाउनुहुन्छ। र यदि हामीले 20 वर्षको बिमा अवधिको लागि बिमा गरेका छौँ भने 16 वर्ष पछाडि 20 वर्षसम्मलाई बिमाङ्क रकमको 200% क्षतिपूर्ति पाइन्छ। भनेको दुर्घटनाले भोलि भवितव्यता परे पनि 20 लाख प्लस 10 लाख दुर्घटना लाभ प्लस आर्जित बोनस गरेर चाहिँ हकवालालाई हस्तान्तरण गरिन्छ। र यस्तो खालको भवितव्यता कालगतिबाट भएको खण्डमा बिमाङ्क रकम र बोनस त्यो पनि अवधि अनुसार रिस्क कभरेजको रेसियो बढ्दै जानेछ। आशा गरौँ यस्ता खालका दुर्घटना, यस्ता खालका भवितव्य कसैलाई पनि नपरोस्। तर हामीले यो चिज भनिरहँदा हजारौँ व्यक्तिहरू दुर्घटनाको कारणले गर्दा मृत्यु हुने, दुर्घटनाको कारणले गर्दा थला पर्ने, दुर्घटनाको कारणले गर्दा व्हिलचेयरमा चढ्नुपर्ने अवस्थामा आउने घटनाहरू हाम्रा समाजमा, हाम्रा आँखा अगाडि छर्लङ्ग भइरहेका छन्। त्यसैले त्यस्तो अवस्था आएको खण्डमा बिमित स्वयं र बिमितको परिवारलाई आर्थिक नोक्सानी हुनबाट जोगाउन र उनीहरूको परिवारलाई आर्थिक सुरक्षा दिनको लागि बिमा गर्न आवश्यक छ, जुन सुरक्षा सञ्जीवनी सावधिक अमृत बिमा लेखबाट हामीले प्रदान गर्न सक्छौँ। अन्य बिमा योजनामा जस्तै यो बिमा योजनामा पनि 2 वर्ष पुरा भएपछि कम्पनीको नियमअनुसार सरेन्डर भ्यालुको 90% 10% ब्याजदरमा ऋण पाइन्छ, जुन ऋण तत्कालै हामीले सबै डकुमेन्ट जस्तै फाइल हुन्छ, एउटा नागरिकताको फोटोकपी हुन्छ, फाइल त्यो जुन बिमा सुरु गर्दा हामीले भुक्तानी इस्यु गरेको फाइल र नागरिकताको फोटोकपी लिएर नजिकको अफिसमा गएर हामीले डकुमेन्ट बुझाइसकेपछि सम्भवतः 1-2 घन्टाभित्र नै हामीले लोन प्रदान गर्ने गरेका छौँ। तर कतिपय अवस्थामा हेड अफिसमा सम्बन्धित डिपार्टमेन्टका कर्मचारीहरू नभएको अवस्थामा भने 1-2 दिन लाग्न सक्छ। तर सामान्यतया 1-2 घन्टामै यस्ता किसिमका लोनहरू हामीले इस्यु गर्दै आइरहेको हुनाले अप्ठ्यारो परिस्थितिमा सस्तो ब्याजमा किस्ता बुझाउनु नपर्ने, एक्स्ट्रा कुनै शुल्क नलाग्ने, धितो नचाहिने, साँची नचाहिने खालको लोन हामी उपलब्ध गराउँछौँ र त्यो लोन चाहिँ आफ्नो पाएक परेको अवस्थामा भुक्तानी गर्न सकिन्छ। र नेपाल सरकारको नियमअनुसार जागिर खाने जागिरे व्यक्तिहरूले कर छुटको व्यवस्था पनि पाउनुहुन्छ। त्यसैले यहाँले कर छुट कहाँबाट पाउने भनेर सोचिरहनु भएको छ भने एउटा बिमा गर्नुहोस् र बिमाको नियमअनुसार, नेपाल सरकारले दिएको नियमअनुसार यहाँले कर छुट पनि पाउनुहुनेछ। यसरी सञ्जीवनी सावधिक अमृत बिमाले सुरु गरिसकेपछि भोलि जुनसुकै घटना घटेको खण्डमा यहाँहरू र यहाँहरूको परिवारलाई आर्थिक सुरक्षा दिने काम नेसनल लाइफ इन्सुरेन्स कम्पनीले गर्नेछ। आशा छ यहाँहरूले आजको यो भिडियोबाट सञ्जीवनी सावधिक अमृत बिमालेखको बारेमा जानकारी पक्कै पनि लिनुभयो होला। यदि यहाँहरूलाई थप कुनै जिज्ञासा भएको खण्डमा, कुनै त्यस्तो जानकारी लिन बाँकी भएको खण्डमा पक्कै पनि यहाँहरूले चाहिँ मलाई प्रत्यक्ष रूपमा फोन गरेर पनि सोध्न सक्नुहुनेछ। यति भन्दै आजको यो सञ्जीवनी सावधिक अमृतको जुन बिमा योजनाको बारेमा मैले चर्चा गरेँ त्यो कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त,